वरिष्ठ अधिवक्ताज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
समसामयिक जल्दो बल्दो विषय अहिले अब सरकार चौतर्फी घेराबन्दीमा परेको छ, प्रश्नै प्रश्न छ सरकारमाथि। त्यसमाथि पनि अब आफैले ल्याएको अध्यादेश र त्यसमाथि सर्वोच्चको परमादेश मिचेर ल्याएको अध्यादेश भनेर अहिले प्रधानमन्त्री नै बर्खास्त गर्नुपर्छ भनेर सुप्रिम कोर्टमा सर्वोच्च अदालतमा मुद्दा परेको छ। ओमप्रकाश अर्यालले मुद्दा हाल्नु भएको छ। अब त्यसमाथि अध्यादेश पास गर्न अब राष्ट्रिय सभामा पास गर्न नसकेर धिकिर धिकिरको अवस्था छ। लोकसभाले त अब सरकारबाटै हात झिक्ने भन्ने अवस्थाको बिचमा अहिले केपी ओली नेतृत्वको सरकार छ। यो चौतर्फी सत्ता सङ्कट निम्तिएको बेलामा यो सरकार ढल्छ भनेर एकाथरीले विश्लेषण गरिरहेका छन्। तपाईँ त यी सबैलाई देखेर बुझेर आएको व्यक्ति, अब के हुन्छ बताउनुहोस् त ल।
अब संविधान सभाले संविधान बनाएपछि नेपालका जम्मै समस्या फुमन्तरबाट समाधान हुन्छ, सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, सबले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भन्थे नि। अब यो काम नलाग्ने 12 बुँदेको यो चाहिँ उपहार, दुई तिहाईको सरकार छ, राष्ट्रिय सभाबाट अध्यादेश पास गर्न पसिना छुटेको छ, काम लागेछ त संविधान
अब त माओवादी र समाजवादीलाई हात जोड्न जानुपर्ने स्थिति भइसक्यो यहाँ केपी ओलीको।
हो भइसक्यो। त्यसैले यी त भ्रष्टाचारी जान्छन्, तर काम लागेछ त। एउटा अध्यादेश पास नगर्न सक्ने नामर्दले नेपाललाई स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, सिङ्गापुर जस्तो हुन्छ, सबले रोजगार पाउँछ, यही एउटा काम मात्रै बाँकी थियो। संविधान सभाले संविधान भयो त। त्यो मैले त के भनिरहेको छु नि, ए रातारात सब छुमन्तर एकदम चाहिँ मन्तर गरौँ निस्किहाल्छ।
संविधान बनेपछि त रातारात चकाचक हुन्छ, देश बन्छ।
हामीहरूले भनेको थियौँ यही संविधानले यो देश समाप्त पार्छ। अहिले उहाँहरूलाई नै काम नलाग्ने संविधान रहेछ नि। यो 47 सालको संविधान हुँदा कुनै यस्तो सङ्कट आएको थियो? थिएन। त्यसैले चाँडोभन्दा चाँडो यो विदेशीले बकाइदिएको भारी यो 72 सालको संविधान बिदा गरौँ, 47 सालमा जाउँ। तपाईँको साधन ठिक छ भने मात्रै तपाईँको पत्रकारिता चल्छ। तपाईँका र मेरा अगाडि भएको यो क्यामेराले बोलेको रेकर्ड गर्छ, अनि त्यहाँबाट यसले चाहिँ तपाईँको फोटो खिच्छ भने मात्रै तपाईँको पत्रकारिता चल्छ।
माइक छैन, क्यामेरा छैन भने त अर्थ भएन।
बोलेको पनि रेकर्ड गर्दैन, फोटो पनि खिच्दैन। यो खालि खाना अकाल के जिउ हेर्दाको डाल खानाको काल भन्छ नि। हेर्दा चाहिँ 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। हेर्नुहोस् त के हुन्छ।
अर्थ नपर्थ गोवर्धन गाई भयो।
तपाईँलाई एउटा उदाहरण दिउँ। 5 करोडको तपाईँसित गाडी छ, 10 रुपियाँको हावा भएन भने गाडी चल्दैन। हेर्नुहोस् है, अहिले त अपर हाउस देख्नुभयो हालत के भयो। अनि यिनीहरूले ठुल्ठुला गफ गर्ने, घर घरमा ग्यास, चाइनाको रेल, पानी जहाज
भनेको 5 करोडको दुई तिहाईको चाहिँ सरकारलाई अब एउटा चाहिँ 10।
भयो, गुड्डी हाँकेका कुरा भए। 10 रुपियाँको हावाले सिध्याइदियो। कस्तो बनाउनु भएको छ तपाईँले संविधान? त्यसैले मैले सुरुदेखि नै भनेको छु यो काम नलाग्ने संविधान हो है,
अब यो कृपया अब यो
यहीले यो देश चल्दैन। अब खरिद बिक्री गर्न जानुहोस्, उपेन्द्र यादवलाई 3टा मन्त्री दिनुहोस्, 2 नम्बर प्रदेशको मुख्यमन्त्री दिनुहोस्, अन्डर टेबल 10-20 करोड दिनुहोस्, मानिहाल्छ नि। यो राजनीति भने त व्यापार हो। अब महन्त ठाकुरलाई पनि दिनुहोस्, ऊ पनि त प्रधानमन्त्री बनाउनु पर्यो नि त, उसले पनि
सत्ता टिकाउन अनेक गर्नु पर्यो।
अनेक गर्नु पर्यो, अपराधीसँग साथ सत्ता सम्झौता गर्नु पर्यो। सुरुमा प्रचण्डले भन्थे यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था, समूल नष्ट गरौँ भन्थे। अहिले त आयो नि यो संसदीय व्यवस्थामा प्रचण्ड स्वीकार गरेर आएपछि यो कस्तो व्यवस्था रहेछ?
यो अध्यादेश पास गर्न सकेन भने यो सरकारले के हुन्छ?
सरकारलाई नैतिकताको आधारमा सरकार छोड्नु पर्यो, सरकार अल्पमतमा पर्यो, राजीनामा दिनु परेन त।
राजीनामा दिनुपर्छ।
तिमीले ल्याएको अध्यादेश पास गर्न सक्दौ भने अनि तिम्रो हातमा यो देशको शासन कन्ट्रोल छ? कन्ट्रोल त छैन।
भनेपछि बालुवाटारमा प्रधानमन्त्रीको कुर्सीको एउटा खुट्टा चाहिँ
एउटा खुट्टो भाँचिसक्यो, उपेन्द्र यादवले लिएर हिँडिसक्यो एउटा खुट्टो, अब एउटा खुट्टो महन्त ठाकुरले लिएर हिँड्छ, लिएर हिँडिसक्यो, अब लड्न लड्न आँटिसक्यो।
लोकसभाले लिएर हिँड्नेवाला छ। अब लड्न लड्न लागेको त्यसो भए।
अब यो धराप कुर्सीमा किन भन्छ, कसले बनायो त यो? एकदम गजबको संविधान बनाएको भन्थ्यो नि त।
886 संसद छ, अध्यादेश पास हुँदैन। 8वटा राष्ट्रपति छन्, अध्यादेश पास हुँदैन। 8वटा प्रधानमन्त्री छन्, अध्यादेश पास हुँदैन। अनि के कामको यो
यो दुई तिहाईको सरकार हो, हामीले चाह्यो भने संविधान बदल्न सक्छौँ भन्थे त
देखाइदेऊ न त, यो एउटा अध्यादेश त पास गरेर देखाऊ।
साधारण बहुमत पनि पुर्याउन सकेनन्।
गफ त उही चाइना गरेर आयो नि, चाइनाबाट काठमाडौँ रेल, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, पोखरा आएपछि कुस्मामा आउँदैन, आइहाल्छ।
उसमा त स्टेसन
एमालेलाई भोट हाल्न घडेरी किन्ने भन्न त भइगयो नि, जे भन्दै पनि भइगयो नि। स्वर्ग बनाइदिन्छु म, चन्द्रमामा बिजुली पुर्याइदिन्छु भने भइगयो नि। अनि यी अपराधीले के गर्ने?
तर केही न केही होला। अब प्रधानमन्त्री
अपराधीले के जाने? यी जम्मै अहिले राज्य चलाउने मान्छे केही भन्नेवाला छैन।
केपी ओली कुटिल राजनीतिज्ञ हो, त्यसमाथि अहिले त अब अर्थमन्त्री सुकुम्बासी अर्थमन्त्री हुनुहुन्छ
सुकुम्बासी त राम्रो त हुकुमबासी भएन अहिले। 18 धुर बिहान मैले समाचार पढ्दै थिएँ, 18 धुर सुकुम्बासीबाट पाएको रहेछ, छोराले पाएको रहेछ। अहिले बुटवलदेखि नारायणघाटमा यसको 55वटा उद्योग छन्, विष्णु पौडेलको 55वटा उद्योग, माडवारी पौडेल भन्छन् त्यो एरियामा।
विष्णु पौडेलको। सुकुम्बासी कसरी यति धनी
भए त अब के गर्नु चाहिँ, अपराधी चाहिँ के अरे ऊ भन्छ नि दलाल पुँजीवादी
है, मेहनत गरेर पसिना बगाएर धनी भएको होइन।
हो, जम्मै देश खाएर नि बालुवाटारको जग्गा खाएको छैन र। बालुवाटारको उदाहरण छ नि, छोरालाई चाहना जग्गा लियो, आफ्नो शक्तिको प्रयोग गरेर मुद्दा चलाएन। अहिले हामी भन्दैछौँ आज सर्वोच्चले हिजो फुल बेन्च पठाइदियो मुद्दा। त्यसैले यो के हो भने उहाँहरूले काम नलाग्ने साधन बोकेपछि, मसी नभएको कलम बोकेपछि त्यसले लेख्दैन। यो त मसी नभएको कलम बोक्नुपर्छ नि त। अब गुड्डी हाँक्नुहोस् न त, ल भन्नुहोस् एकदम दुई तिहाई संविधान संशोधन, अब दुई तिहाईको सरकारले विकास गर्छ, देखाइहाल्नुभयो विकास त कति विकास भयो, काम लाग्ने रहेछ
भनेको यो देशमा दुई ठुला मेजर पार्टी काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा पनि यो सरकार नटिक्ने भयो होइन।
हो।
आखिर सरकारले उपलब्धि दिन सकेन।
त्योभन्दा पनि अघि मैले भने नि होइन, साधन खराब भएपछि तपाईँ गन्तव्यमा पुग्नुहुन्न, जतिसुकै पेसेन्जर आउन्। तपाईँ गाडी चढ्दा राम्रो गाडी चढ्नुपर्छ। भारतले पठाइदिएको 12 बुँदेको सिक्किम बनाउने लेन्डु दोर्जेले पठाइदिएका गाडी चढेपछि अनि गन्तव्य पुग्नुहुन्छ। सिंहदरबारमा थुप्रो बिग्रिएका गाडी छन् नि, हो त्यो गाडी चढेर जानुहोस् त पाटन, स्टार्टै हुँदैन त्यो गाडी। यो संविधान ठ्याक्कै सिंहदरबारमा ती एकदम कबाडी भएर बसेका गाडी छन् नि, त्यो ती गाडी र यो संविधान एउटै हो। यो भ्रष्टाचार गर्न फर्स्ट क्लास छ यसले।
भनेपछि अब
मन्त्री परिषदको निर्णय भन्छ, माधव नेपाल र बाबुरामलाई मुद्दा लाग्दैन। गिरिबन्धु 450 बिघा जग्गा केपीले खाएका छन्, मुद्दा लाग्दैन। अनि भुटानी शरणार्थीमा ठुल्ठुला नेतालाई खाएको छ, तलालकालाई मात्रै मुद्दा लाग्छ। ललिता निवासमा विशेष हातले फैसला गरौँ, मन्त्री र नेतालाई मुद्दा लाग्दैन, खालि कर्मचारीलाई लाग्छ। कस्तो रहेछ त्यो संविधान, बुझ्नुभयो नि त? हुने बिरुवाका चिल्ला पात भन्छ नि, त्यो मकै उम्रिने बित्तिकै तपाईँ फल्छ कि फल्दैन थाहा हुन्छ। मैले त यो संविधान बनेदेखि भने यो संविधानको काम छैन, यही संविधानले देश सिद्ध्याउँछ। अब सिद्ध्याउने क्रममा देखियो, अब असारदेखि तलब पाउँदैनन् सेना र प्रहरीले।
तपाईँहरू त सुरुवातदेखि नै यो संविधानको खिलाफ हुनुहुन्छ।
अहिले अर्थमन्त्रीले खर्च कटौती गर्न थालिसक्यो। पहिले अप्पर हाउस कटौती गर, 886 संसद कटौती गर, 8वटा राष्ट्रपति कटौती गर, 8वटा प्रधानमन्त्री कटौती गर न, अनि खर्च घट्छ।
आफ्नो खर्च चाहिँ जे छ त्यसलाई बढाउँदै लाने
त्यो गर्ने अनि कर्मचारीको खर्च घटाउने भनेपछि काम लाग्यो त।
है।
सिङ्गापुर हो,
एउटा अचम्मको कुरा, जस्तो एउटा सुकुम्बासी व्यक्ति मेहनत गर्यो भने धनी बन्न सक्दैन भनेर
कसरी मिहिनेत गर्, कुन कारखाना छ, के मिहिनेत, घुस खाने मिहिनेत।
विष्णु पौडेलको सम्पत्ति देखेर दुनियाँलाई किन जलन भएको, एमालेहरूले त्यो भनिरहेको
मलाई टेली होइन, मलाई जानकारी छ मोबाइलको चाहिँ तपाईँको बजेट बन्ने बेलामा मोबाइलमा कति ट्याक्स लाउने भन्ने विषयमा 10 करोड पैसा तलमाथि हुँदो रहेछ, घुस दिन आउँदो रहेछन्। के उद्योग छ तपाईँ?
भने सुर्केशभरि पैसा भर्यो।
सुर्केशभरि पैसा अनुसन्धान गर्न दिनुहोस् न, 46 साल यताका राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ त।
आहा,
विष्णु पौडेलको पनि निस्किहाल्छ नि, यिनका हजुरबाउ केशव के अरे केपी शर्मा ओलीको पनि निस्किन्छ नि त, हेरौँ न त। 46 सालमा आउँदा यिनका खुट्टा चप्पल छैन, अहिले कहाँ भयो?
यो राजधानीभित्र महल जस्तो घर बनाएर भयो, त्यो मेहनतले बनाएको घर होइन, पौरख गरेर बनाएको घर होइन, पसिना बगाएर बनाएको घर होइन।
महल छ, मलाई थाहा छ। तर अब जनता के मिहिनेत छ, के कारखाना छ, के व्यवसाय छ, के गरी बसेर बगाउनु भयो? भ्रष्टाचार गरेर बगाउनु भयो, गिरिबन्धु खाएर बगाउनु भयो, वाइट बडी खाएर बनाउनु भयो, यति ओम्नीका राजाबाट खोजिया जग्गा खाएर बनाउनु भयो। के छ रोजगार भन्नुहोस् त?
आहा,
केपी शर्मा ओलीको रोजगार केही, शेरबहादुरको रोजगार केही, प्रचण्डको फिर्ता त गर्नुभयो।
तर विष्णु पौडेलले त बालुवाटारको जग्गा पनि त फिर्ता त गर्नुभयो नि त आखिर।
त्यसो भए अहिले जम्मै चोरेको सम्पत्ति फिर्ता गर भनेर उन्मुक्ति दिने कस्तो कानुन आयो यो? त्यसैले यो संविधानबाट केही हुँदैन। यो संविधानका तिनवटा बाटा छन्, कि सिक्किम, कि अफगानिस्तान, कि युक्रेन। कुन बाटामा जाने? होइन, चित्त बुझ्दैन, आउनु सडकमा। जनताले भोट हाल्दा चाहिँ अपराधी अपराधी खोजेर हाल्ने, गिरिबन्धु खाने हाल्ने, सुदैया ठाउँ टाउको काट्नेलाई हाल्ने, हाइजाकरलाई हाल्ने, 17,000 मार्नेलाई हाल्ने, ललिता निवास खानेलाई हाल्ने, अनि उत्पादन हुन्छ, कोदो रोपेर धान फल्छ।
अस्तिको यो संसद बैठकमा प्रमुख प्रतिपक्षी दलको नेताले बोल्दा प्रधानमन्त्री पनि उपस्थित हुनु भएन, प्रधानमन्त्रीले त सुन्नै चाहनु भएन। र प्रमुख कुरा प्रमुख प्रतिपक्षी दलको नेताले कङ्ग्रेसलाई केही पनि भन्नु भएन।
कङ्ग्रेस त पार्टनर चाहिएन, गजब छ त कान्छी भइरहेछ कहाँ, ऊ त कान्छी हो त, कान्छीलाई तलमाथि गरौँ भन्दा त फेरि बेलुका व्यवहार मिल्दैन नि फेरि, ऊ त कान्छी भइरहेछ अहिले।
शेरबहादुरतर्फ उहाँको भाषण लक्षित थिएन। काङ्ग्रेस
एमालेको पनि कान्छी, माओवादीको पनि कान्छी, अर्को कान्छी आइरहेछ सहकारीवाला फेरि, फुर्के फुर्के कान्छी, उसलाई त्यो सहकारी खाएको पनि हुँदैन अरे, गजब छ।
फुर्के कान्छी।
अनि कम्बोडियाको कुरो दुर्गाले बोल्दा जेल जानु पर्यो, अनि प्रचण्डलाई जेल हाल्नु परेन,
संसदमा त कम्बोडियाको छानबिन हुनुपर्छ भनेर।
हुनुपर्छ भनेपछि दुर्गालाई मुद्दा चलाएको छैन के भयो नि? यी जम्मै अपराधी हुन्। तराईतिर एउटा कहावत छ, चोर चोर मौसरा भाइ भन्छ। मौसरा भाइ भनेको मित भाइ भने, जम्मै अपराधी।
भनेपछि अब यो सरकारको औचित्य सकियो होइन?
के व्यवस्थाकै त्यो के सरकारको कुरो गर्नुहुन्छ, संविधानकै सक्यो। सरकार त के हामीलाई के सरोकार, केपी हुनु हामीलाई के सरोकार, प्रचण्ड हुनु के सरोकार, शेरबहादुर हुनेसित के सरोकार। 500 मान्छेलाई सरकार परिवर्तन हुँदा 1000 मान्छे असर हुन्छ। 500 अब हाम्रो लुट धन्दा गयो भनेर त्यही भट्टीमा रक्सी खान जान्छन्। 500 नयाँ सरकार आएपछि अब हाम्रा दिन आए, अब लुटेर खाने भनेर त्यही भट्टीमा रक्सी खान जान्छन्।
भनेपछि
त्यो बाहेक अरू कसैलाई सरोकार छैन।
अब भट्टी पसल व्यस्त हुने बेला भयो।
भयो भयो, अब दुईवटा एउटा दुःख मनाउ गराएर जान्छ, हाम्रो लुट धन्दा गयो भनेर, अर्को हाम्रो लुट धन्दा आयो भनेर लुट्न जान्छ।
है, यो भट्टी पसल व्यस्त हुने बेला भयो कि भएन यो ठ्याक्कै?
अब हुन हुन त बेला बेला भयो भए जस्तो देखिन्छ।
लोसपाले उता समर्थन झिक्ने।
अब संसद विघटन गर्दैन नि त केपी शर्मा अहिले, अर्को केही गर्छु भन्दो हेरौँ न त के गर्दो रहेछ।
यो कानुनी कुरा के छ? जस्तो अब यो
कानुन भएन, कानुनका कुरा गर्नुहुन्छ यो देशमा। ज्यान मारालाई ल्याएर नेता बनाउने अनि कानुनका कुरा गर्ने,
प्रधानमन्त्रीको पदै बर्खास्त गर्नुपर्छ भनेर चाहिँ
संविधानै बर्खास्त गर्नुपर्छ, पद पुग्नु। पाकिस्तान भए त गर्छ, पाकिस्तान जस्तो भए अदालतले गर्छ, यहाँ त गर्दैन।
अदालतमा गएको। तपाईँ त वरिष्ठ अधिवक्ता, कानुनको ज्ञाता, अब यो चाहिँ अहिले ओमप्रकाश अर्यालले हालेको
त्यो राम्रो गरे तर हिम्मत हुनु पऱ्यो नि त अदालतको।
गिरिबन्धु टी स्टेटको सवालमा सर्वोच्चको परमादेश मिचेर ल्याएको अध्यादेश।
जम्मै छ खोइ त, भयो त भयो त ल। गिरिबन्धु टी स्टेटमा सरकारी जग्गा खाएको भन्ने सर्वोच्चको फैसला छ। अख्तियार गयो केपी शर्मा ओलीलाई हतकडी लाउन, दक्षिण कोरियामा त राष्ट्रपतिलाई हतकडी लाउन गयो प्रहरी, यहाँ त ललिता निवासमा माधव नेपाल र बाबुरामलाई सलोट गरेर घरबाट बयान गरेर ल्यायो। त्यस्तो छ हाम्रो देशको प्रहरी। उही रवि लामिछानेको ऊ उप प्रधानमन्त्री हुन्जेली 5वटा जिल्लामा ऊ अपराधी देखिँदैन। प्रहरीको आइजिपी गएर संसदमा बोल्दैछ, कहीँ पनि जाहेरी छैन। महाधिवक्ताले चिठी दिन्छ, जाहेरी छैन। अनि त्यही भएको त त्यही प्रहरीले फेरि मुद्दा चलाउँछ। अनि प्रहरीको हालत त्यस्तो छ, आइजिपीको, संवैधानिक अङ्ग महाधिवक्ताको हालत त्यस्तो छ, झुट कुरा बोल्छन्। अब एकछिनलाई भन्नुहोस्, यो सरकार गयो, रवि लामिछाने गृहमन्त्री भयो भने यही आइजिपी र महाधिवक्ता के भन्न जान्छ थाहा छ? यो केपी शर्मा ओलीको दबाबले हामीले मुद्दा चलाएको, रवि लामिछाने निर्दोष छन्, ओली सरकारका दबाबले गरेर यो मुद्दा चलाएको, रवि लामिछाने निर्दोष छन्।
तत्कालीन ओली सरकारको प्रेसरले
अनि मुद्दा फिर्ता हुन्छ, अनि बराबर हिसाब किताब चुक्ता।
दुधले नुहाइन्छन् रवि,
तिमीले गिरिबन्धु खायौ, मैले सहकारी खाएँ, बराबर चुक्ता
दुधले नुहाउने काम हुन्छ रवि लामिछाने।
हुन्छ। यही आइजिपीले भन्छ। कस्तो रहेछ त्यो देशको हालत?
अब हिजो फागुन 1 गते जनयुद्ध दिवस भनेर माओवादीहरूले एक खालको जनयुद्ध युद्ध दिवस मनाइरहेका थिए। अर्कोतर्फ झापामा दुर्गा प्रसाईले स्वागत नेपाल र दुर्गा प्रसाई सहित अब त्यो प्रधानमन्त्री केपी ओलीको दैलोमा दमकमा अझ विशेष गरी एउटा ठुलो आमसभा गरे। त्यो आमसभामा के भने भने विशेष गरी स्वागत नेपालले अब यो दुर्गा प्रसाईको इलाका हो, यो केपी ओलीको इलाका होइन भनेर उनले भने।
यो के हो भने इलाका जसको भए नि के छैन, यो संविधानभित्र जसको इलाका भए नि केही काम गर्दैन, अर्थ छैन।
यो खास यो कसको इलाका हो के हो, अर्थ छैन।
यो जनयुद्ध होइन, धनयुद्ध हो। कति कम्युनिस्टले पैसा कमाए मलाई थाहा छ। अहिले अरबौँ पैसा व्यापारीलाई बिना पैसा बिना ब्याज चलाइदेऊ यो भने माग्या दिन दिनुपर्छ भनेर झोला बोकेर हिँडेका छन् पैसा, माओवादी ब्याङ्क लुट्या पैसा खोज्यौँ हामीहरूले। 17,000 किन मरे, 92वटा ब्याङ्क किन लुटिए, 10 वर्ष जनताको शोषण गरियो, विकास ध्वस्त पारियो, भयो त सिङ्गापुर। एसियाको माथि पुर्याइदिन्छु।
तर एउटा विश्लेषण के हुन्छ भने जस्तो पूर्वमा झापामा विशेष गरी पूर्वमा स्वागत नेपाल र दुर्गा प्रसाई मिल्ने र अर्कोतर्फ मिल्ने चाहिँ काठमाडौँबाट चाहिँ अब बालकृष्ण न्यौपाने पनि हो वरिष्ठ अधिवक्ता, एउटा टोली बन्दैछ, एउटा टिम बन्दैछ।
होइन, बन्दैछौँ हामी पर्सि 6 गते म पोखरा जाँदैछु।
आहा,
बौद्धिक समाज भन्ने के, बौद्धिक मञ्च भन्ने छ,
एउटा विकल्पको एउटा ठुलो टिम बन्दैछ भनेर भन्छन् क्या बाहिर।
हो बनाउँदैछौँ त, बनाउनु पर्यो, जम्मै एक हुनु पर्यो यो व्यवस्था विरोधी।
के हो यो यथार्थ हो, के सत्य हो यो?
त्यही कार्यक्रम अन्तर्गत म 6 गते पोखरा गरेछु।
पोखरामा जाँदै हुनुहुन्छ होइन?
जगमान गुरुङजी,
आहा, संस्कृतिविद।
दीपक ग्यावाली पनि जाँदैछन्। सम्पूर्ण यो ल एक हौँ भनेर हामी घोषणा गर्छौँ। त्यहाँ आउनुहोस्, दुर्गा प्रसाद पनि आउनुहोस्, हाम्रो राप्रपा पनि आउनुहोस्।
तर व्यवस्था विरोधीहरूले खुद्रा पसल थापेका छन् यहाँ त।
पर्खिनुहोस् न, बिस्तारो एक हुन्छ। हिजो होइन छैन, हिजो परिस्थिति आएपछि एक भइहाल्छ नि।
तपाईँले एउटा खुद्रा पसल, दुर्गाले एउटा खुद्रा पसल, जगमान गुरुङले एउटा खुद्रा पसल।
हिजो 46 साल अगाडि कतिवटा 18वटा कम्युनिस्ट पार्टी थिए, 12 बुँदेले मिलाइदियो नि।
आहा,
अब यहाँ पनि त्यही परिस्थिति आउँछ। अब नेपालमा यो व्यवस्था फ्याँकेन भारतले भने नि, भारत टुक्रिँदैछ, राजा चाकडी गर्नुपर्छ, नेपालका राजा यहाँ बस्देऊ, नभए मेरो देश जाने भयो।
कसरी टुक्रिन्छ नेपालले, कसरी टुक्रिन्छ
टुक्रिन्छ, चिकन नेक जाने हो। बङ्गलादेश के भयो थाहा छ?
भनेको पूर्वको त्यो सिलिगुडीको इलाका चाहिँ काँकडभित्ताबाट उतापट्टिको
यो चिकन नेक जान सक्छ भनेका हो त्यो त बङ्गलादेशकी प्रधानमन्त्रीले भनेनन्, मलाई यहाँ एउटा शेख हसिनाले एउटा बेस देऊ, सैनिक बेस, यहाँ मैले ल्याएर सेना राख्छु, दिँदैनौ भने एउटा इजरायल बनाउँदैछु म यहाँ, मणिपुर, चटगाउँ, बोडो एरिया र बर्माको तल्लो भाग राखेर एउटा इजरायल यहाँ बन्दैछ।
शेख हसिनाले। आहा
यहाँ इजरायल बन्यो भने हमास हमास सबलाई ठेगान लगाइदिन्छ।
आहा
यो कुरो त भारतले बुझ्या होला, मोदीले बुझ्या होला।
आहा,
त्यसैले अब नेपालको राजाको चाकर भारतले गर्नुपर्छ, चिनले पनि गर्नुपर्छ। अब भारत र चिन एक भएर बस्न नेपाल एक हुनु पर्यो।
होइन कसरी चिकन नेक खान सक्छ त्यत्रो बागडोरामा?
पर्खिनु न कसरी खान्छ, गजब छ भा।
तपाईँले बागडोरामा त्यत्रो त्यो सेनाको एयरलाइन्स छ, वायुसेना बसेका छन्, हतियार छ यी इन्डियासँग।
सोभियत रुस कति सोभियत रुस कसरी छिद्यायो, कतिवटा टुक्रा भए? 18वटा टुक्रा भए। अब उसले लियो पश्चिमाले, अब चिनलाई टुक्र्याउनुभन्दा अगाडि पहिले भारत टुक्र्याएपछि मात्रै चिन टुक्रिन्छ भन उसले।
युएसएसआर। आहा
अब भारत तिरतालो मोदीको चुनावभन्दा पश्चिमाले मोदीको विरुद्धमा गयो।
आहा
केजरीवाल को हो त? पश्चिमाको एजेन्ट हो। अब भारतले पनि बुझ्दैछ यो सोनिया गान्धीको गल्तीको परिणाम हामीहरूले त दुःख पायौँ पायौँ, छिमेकीले पनि दुःख पाउँछौँ। र छिमेकीलाई एउटा याद गर्नुपर्छ, छिमेकीको घरमा आगो लाएर आफ्नो घर सुरक्षित हुँदैन।
आहा,
अहिले आगो उता सल्किया छ, सल्को मणिपुरतिर गएको छ, अमेरिकन हतियार त्यहाँ भेटिँदैछन्, एलन मस्कको सेटेलाइट फोन छ नि डिभाइस त्यहाँ भेटिँदैछ।
भारततिर सर्को आगो। आहा आहा आहा
अब टाउको समाएर भइरहेछ भारत।
आहा। यो जात जातिको विषय आउँछ कहिलेकाहीँ। अहिले त्यसमा चाहिँ विशेष गरी दलित अधिकारका कुराहरू आउँछन्, मधेसी अधिकारका कुरा आउँछन्, अनेक आउँछ। अब अहिले चाहिँ चर्चाको विषय के बनेको छ भने अन्तर्जातीय विवाद तोड्नका लागि अहिलेको बालवाला गृहमन्त्री रमेश लेखकले भारतसम्म चाहिँ पुलिस पठाए, मुम्बईसम्म पुलिस पठाए।
हो त होला त नि, मानवाधिकार वादीले भनेको, दलितले भनेको होइन रहेछ त।
आहा
यो व्यवस्थाका काङ्ग्रेस कम्युनिस्ट पार्टी दलितको हित हुँदो रहेछन्। यो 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 खालको विवाद त कानुनले प्रतिबन्ध लगाएको छ। अनि हावा नआइकन त पात हल्लिँदैन।
आहा, भनेपछि जातपातको कुरामा
गृहमन्त्रीले त गरेछन् यो काम। जातपात त काङ्ग्रेस भनेपछि जातपात तराईतिर जानुहोस् त मधेसवादी कति ठुलो जातपात छ।
आहा
यी त जातपातवाला मान्छे हो नि। देख्नुभयो गृहमन्त्रीको हालत,
भनेको जाति भाती छुवाछुत अझै चाहिँ त्यो मान्छन्।
सब सब चुवाचुत। अब तराईतिर जानुहोस् त खुट्टा नधोइदिन्छ मालिकको छ नि त।
गृहमन्त्री त्यसमा अझै संलग्न छन्।
अब नभए किन जनताले भने त
अनि यस्तो गृहमन्त्रीले राजीनामा दिनुपर्ने होइन र भने
गर्नुपर्छ के त? उसलाई शेरबहादुरको खुट्टा चाहिँ त्यसमा तेल लाउन्जेली किन राजीनामा दिने?
तर व्यापक माग उठेको,
यहाँ त 17,000 मार्ने प्रधानमन्त्री भएका देशमा उसले त एउटै काम न गरेको हो गलत।
व्यापक माग भएको छ।
प्रचण्डले 17,000 मार्दा के भयो त? सिङ्गापुर भयो, सबले रोजगार पाए। अनि पहिले 17,000 मार्नेलाई खोज्ने कि यो जातपातका कुरा खोज्नेलाई हेर्ने? कसुर त हो, तर ठुलोमा जानु पऱ्यो। पहिले क्यान्टनमेन्टमा जानु पऱ्यो, पहिले ललितामा जानु पऱ्यो, टिकापुरको जग्गामा जानु पऱ्यो। अपराधीलाई भोट हाल्ने अनि अपराधीलाई सत्तामा पुर्याएपछि के हुन्छ? अपराध हुन्छ
सरकार चौतर्फी रूपमा घेराबन्दीमा परेको छ हैन, अब आफ्नै कर्महरूको कारणले गर्दा, विशेष गरी अब यो गृहमन्त्रीको लफडा पनि, यो अन्तर्जातीय विवाहको विषयको लफडा पनि छ एउटा, र अर्को गिरिबन्धु टी स्टेटको परमादेश मिचेर ल्याएको अध्यादेशको विषय छ जुन सर्वोच्चमा मुद्दा पनि परेको छ, र अर्को चाहिँ अब राष्ट्रिय सभाबाट अध्यादेश पास गर्ने।
पऱ्यो। अध्यादेश पास हुँदैन, अल्पमतमा पऱ्यो सरकार। संसदीय व्यवस्था सरकार।
अब काङ्ग्रेसले बोक्छ कि बोक्दैन ओलीलाई?
अब त्यो काङ्ग्रेसको कुरो जान्नुहोस्, मलाई थाहा छैन काङ्ग्रेसको कुरो।
ठ्याक्कै बोक्न हुन्छ कि हुँदैन तपाईँको?
उनका मालिकले के भनिदिन्छ? भारतका मालिक त केपी शर्मा ओलीको जाहिर खुस्काउने मान्छे हो, उसैले बनाएको मान्छे हो।
आहा
फेरि केपी ओली पहिलोचोटि चुनाव जित्दा त्यो सुँगुरका पाठा र चाहिँ टुवेल गाड्ने पैसा जम्मै भारतीय एम्बेसीको खर्च हो केपी शर्मा ओलीको।
आहा आहा।
उसैलाई चाहिँ तपाईँको चाहिँ बेकुफ बनाइदियो केपी शर्मा ओलीले, अब टाउको समाएर बसिरहेको छ। त्यसैले यो चाहिँ मालिकले गर्ने कुरो, यहाँ केही हुँदैन।
अब काङ्ग्रेसले यथास्थितिमा ओलीलाई सपोर्ट गर्दा बेटर हुन्छ अथवा चाहिँ छोड्दा?
कुन सरकार बस्ने के बस्ने त्यो चाहिँ उनी जानुन्। मलाई त यो व्यवस्था फ्याँकिदिए बेटर हुन्छ।
तपाईँलाई कसैलाई देखेर मन छैन।
मलाई के मतलबै छैन, मलाई के शेरबहादुर म न बाउतिर न आमातिर, शेरबहादुर प्रधानमन्त्री भएर मलाई के हुन्छ, तपाईँलाई के हुन्छ?
खाउँ त कर्कली पेटै फर्कली, नखाउँ कर्कली सासु जर्कली।
अच्छा हो त्यही हो, मलाई के सरकार, आम जनतालाई सरकार, हजारजनालाई सरकार छ। तपाईँले कतिवटा सरकार भोग्नुभयो, केही फरक आयो तपाईँको कुरो? भएको छैन। उहाँले कतिवटा सरकार भोग्नुभयो, केही फरक छ?
केही फरक छ।
अनि किन यी सरकारका कुरो किन गर्नुहुन्छ बेमतलबका कुरा?
आहा।
त्यो अपराधीले सम्हाल, त्यसका गुटमा लाग्नेलाई सरोकार छ। तपाईँ हुन्न, म पनि हुन्न, सिद्धिको। 1000 बाहेक अरू 2-3 करोड नेपालीलाई सरोकार छैन सरकारसँग। जो आए पनि कानै चिरेको,
जुन आउँछ जोगी कानै छिरेको।
भ्रष्टाचारी नै हुन्छन्, एकले अर्कालाई कारबाही गर्दैन, सिद्धिको। अनि के सरकार त? तर एउटा राम्रो के भने अब व्यवस्थाको आयु चाहिँ धेरै दिन छैन।
किन के लक्षण देख्नु भयो?
अब हेर्दै जानुहोस् न, यो हेर्नु, दुई तिहाईको सरकारको हालत देख्नुभयो नि तपाईँ, होइन?
के लक्षण देख्नु भएको छ? आधार के छ तपाईँको?
यही भन्नु न, यही अध्यादेश सकियो नि।
यो त सरकार ढल्ने आधार होला।
कोही संसदमा गरेको एकले अर्कालाई लौटी खोल्या देख्नु भएन, अनि जनताले आएर जम्मैको खोलिदिन्छ, सिद्धियो।
एकले अर्कालाई नङ्ग्याउन।
लौटी त्यहाँ खोलिराखेका छन्, अब जनताले आएर दुइटैको निकालिदिन्छ, सिद्धियो।
आहा
अब त्यो परिस्थिति सिर्जना हुँदैछ। अब जनता एकचोटि कमर कस्नुपर्छ।
आहा। अब यो राज संस्था फर्किने विषयलाई लिएर कतिपयले के भन्छन् भने राजा नै जुझारू भएनन्, राजा नै सक्रिय भएनन्, राजाले नै राजनीतिक रूपमा परिचालन गर्न जानेनन् अभियन्तादेखि नेतासम्मलाई।
हो, त्यो पनि एउटा कुरा छ। भाग्य छ भन्दैमा ढोकामा हो, अब भाग्य
तपाईँ त राज संस्थाको वकालत गर्ने व्यक्ति, यो भेट हुँदा सल्लाह सुझाव दिनु न भने।
छ भन्दैमा डोकामा दुध दोहोरो अडिँदैन। तपाईँले भोक लाग्यो भने भात पकाउनु पर्यो, थाला भात पनि मुछेर मुखा लानु पर्यो, त्यसै जाँदैन।
हजुर।
कर्म बेगर फल आउँदैन। त्यो कुरो कर्म चाहिँ गर्नु पर्यो।
भनेपछि कर्म चाहिँ ज्ञानेन्द्र शाहले पनि गर्नुपर्छ।
पृथ्वीनारायण शाहले बन्दुक बोकेर युद्धमा नहिँडेका भए अहिले पृथ्वीनारायण शाह भन्ने कसैले सम्झिँदैन थियो। केही कर्म गर्नुपर्छ, कर्म चाहिँ त्यो राजाको कम देखिन्छ। कर्म गर्नुपर्छ, चिन्ता मात्रै गरेर हुँदैन। मलाई केही भन्नु पर्दैन, खालि एउटा यो यो भनेर मैले परिवर्तन छोडिदिएँ, अब त देशै रहने कि नरहने भयो।
आहा
यो परिवर्तनपछि यो यो चिज हुन्छ है, भ्रष्टाचार यसरी नियन्त्रण गर्छु, जनताको हक अधिकार तपाईँको घट्दैन, लोकतान्त्रिक अधिकार केही पनि हुँदैन।
आहा।
मलाई 1-1.5 वर्ष यो समस्या समाधान गर्न दिनुहोस्, चुनाव गराएर म हस्तान्तरण गर्छु, संविधान 47 साल लागू हुन्छ भनेर घोषणा मात्रै गर्ने हो भने 10 दिनमा यो व्यवस्था जान्छ।
तर त्यो आँट गरेन
हो, त्यो त आँट गर्नुपर्छ। अब यो त्यो के आँटले खाने कि ढाँटले खाने?
तपाईँहरू।
प्रचण्डले आँटले खायो एउटा ठुटे बन्दुकवालाले, 2 लाखवाला बन्दुकवालाले सत्ता छोड्नु पऱ्यो।
आहा।
चेस खेलमा बराबर गोटी हुन्छ, खेल्न जान्नेले जित्छ, खेल्न नजान्नेले हार्छ। ऊ हारेकै हो नि हिजो।
अब यो संविधान संशोधनको कुरा उठाइरहेछन्, अब तपाईँ फेरि संविधानै नमान्ने मान्छे।
गजब छ भाइ, ऊ एउटा अध्यादेश पास हुँदैन संविधान संशोधन, गजब त। अध्यादेश त पास गरेर देखाउ संविधान संशोधनको कुरा, त्यो धेरै टाढा छ।
तर यो सरकार बनेको मूल मुद्दा नै संविधान संशोधन हो नि।
के भएर सब काम नलाग्ने संविधान संशोधन गरेर के गर्नुहुन्छ तपाईँ? चेतिया कपडा 10तिर पाल परेको छ संसद के टालेर हुन्छ? यसलाई फ्याँक्नुपर्छ, अब
नयाँ किन्नु पर्यो।
नयाँ किन्नुपर्छ। पुरानै छँदैछ नि हाम्रो 47 साल। 47 सालमा आयो, 51 साल 11% आर्थिक वृद्धि दर थियो। किन त्यो संविधान फ्याँके? यिनीहरूले ल्याएको होइन काङ्ग्रेस कम्युनिस्टले।
तर राजनीतिक दलहरूले भन्छन् यथास्थितिमा यो व्यवस्थाको विकल्प छैन, यो लोकतन्त्र हो।
हिजो पञ्चायतवाला कोमल थापा त्यही भन्थ्यो अघिल्लो दिनसम्म, भोलिपल्ट त गयो त। र केपी शर्मा अहिले केही भन्दैछ नि, हेलो व्यवस्थै जाने भयो, अब त देशै जाने भयो भन्छ।
व्यवस्थाका विरुद्धमा लाग्नेहरूले चाहिँ यो
हो अनि के गर्ने त व्यवस्था? तिम्रो मात्रै ठेका, हिजो सुत्या ठाउँमा टाउ काट्न तिमीले पाउने, हामीले चाहिँ बोल्न नपाउने।
एकाथरी शक्तिहरू लगाइरहेछन् व्यवस्थाका विरुद्धमा भनेर केपी ओलीले भन्यो।
लाग्नुपर्छ त अब के उनलाई एक्लै भएको भए त राजै भइहाल्थे होला नि त, अरू झन् र पो बिग्रो त। एउटा मान्छेले सोधेछ अरे बाबुलाई, बाबु म फर्स्ट भएँ भन्नु अरे, कतिजना थियो क्लासमा भनेको एक्लै रहेछ, जम्मा क्लासमा एक्लै छ, फर्स्ट भएछ।
हजुर, फर्स्ट।
अब केपी शर्मा ओली एक्लै यो देशमा भएको भए त जम्मै जे गरे पनि उनले भने हुन्थ्यो, 3 करोड नेपाली झन् र पो बिग्रो त।
तर कङ्ग्रेसभित्र पनि हिन्दू राष्ट्रको एजेन्डा व्यापक रूपमा उठिरहेको छ।
बेकार यो केही उठेर यी मृत पार्टीको केही अर्थ छ?
शशाङ्क कोइरालादेखि शेखर कोइरालादेखि शङ्कर भण्डारीदेखि
के अर्थ छ? हिजो यिनीहरूले पास गरे होइन, गजब छ। मालिकले भन्नु भने भोलिपल्ट हिन्दू धर्म भन्छन् यिनीहरूले। तपाईँ यहाँ जो मालिकको कुरो छ, मालिकको आदेशबाट हो, त्यसो भए मालिकको कुरो आयो।
मालिकको आदेशबाट भनेका हुन् त्यसो।
मालिकले राजाले भन्नु भने कोमल थापाभन्दा लामो दौरा सुरुवाल लाएर राजा जय जय भन्छन्। त्यही हो यथार्थ कुरो। राजा कि जय भनेर दौरा सुरुवाल लाएर एकदम राजतन्त्र जिन्दाबाद भनेर चुलो लाउँदै हिँड्छन्। तर मालिकले भन्नुपर्छ। अहिले अलिअलि कुरो भन्न थाल्यो जस्तो छ।
तर अब आउँदो 15औं अधिवेशनमा हिन्दू राष्ट्रको एजेन्डा पनि प्रमुख रूपमा उठ्नेवाला छ भन्ने
त्यो त मालिकले भनेपछि नै उठ्छ। हिजो हटाइदिए भन्ने मालिकले भनेको थियो, हटाइदिए।
र गगन थापाहरू मान्न तयार छैनन् नि, उनीहरूलाई सेकुलर नै चाहियो,
त्यसको पनि औषधि गरिहाल्छ नि, मालिकले गरिहाल्छ नि। हिजो एकै ठाउँ राखेको होइन।
सेकुलर नै चाहिएको छ उनीहरूलाई।
17,000मा आधी माओवादीले काङ्ग्रेस मारेको छ। यही शेरबहादुरले काङ्ग्रेस प्रचण्डको र बाबुरामको टाउको, जुन टाउको झोलामा बाबुराम र प्रचण्डको टाउको लिएर आउनुहुन्छ त्यही झोलामा 50 लाख रुपियाँ पुरस्कार दिन्छु भनेको थियो। अहिले ती बाउसरा जस्ता छन्, यी कुरा छोडिदिनु न।
आज ऊर्जा मन्त्री दीपक खड्का चाहिँ भारत गएका छन्।
गजब। अब कोशी हाइड्याम जाँदैछ, अब कोशी हाइड्याम जाँदैछ।
म चाहिँ अब प्रधानमन्त्री
केपी शर्मा ओलीको भारत भ्रमण बापत कोशी हाइड्याम केपी शर्मा ओलीले बुझाउँदैछ। त्यही लागि गएको यो मान्छे,
त्यहाँसम्मको षड्यन्त्र हुँदैछ कोशीमा हाइड्याम बाँध्नको लागि
त्यहाँसम्मको षड्यन्त्र हुँदैछ। हाइड्याम बाँधेर बिजुली भारतलाई दिने, केपी शर्मा ओलीको भ्रमण गराइदिने,
भनेको हिजो महाकाली बेचे जस्तै त्यही रूप हो।
त्यही ठ्याक्कै त्यही हो। अनि अरुण पनि त अस्ति कुनै एउटा मन्त्रीले बोलेको छ, भारतलाई खुसी पार्नलाई हामीले महाकाली भारतलाई बुझाएको। खुसी पार्दा पार्दै लेन्डु दोर्जेले खुसी पार्दा पार्दै देश सिद्ध्याइदियो। अब हाम्रा नेताले पनि खुसी पार्दा पार्दै देश सिद्ध्याइदिन्छन्।
भनेको ऊर्जा मन्त्रीले अब त्यो कोशीमा चाहिँ हाइड्याम बाँध्नको लागि चाहिँ हो।
दिने, त्यसबाट पानी बिजुली भारतले लाने, केपी शर्मा ओलीलाई भ्रमण गराइदिने, सक्यो।
कोशीमा त अलग्गै चाहिँ हाइड्याम त छ नि त, ड्याम त छ नि त,
छैन, त्यो त पुल छ। हाई ड्याम बनाएर 120 मिटरको हाई ड्याम बनाउने, अग्लो, त्यहाँबाट पानी जम्मा गर्ने वर्षाको, अनि जम्मै बिहार युपी सबमा सिँचाइ गर्ने, अनि बिजुली पनि 10,000 मेगावाट निस्किन्छ अरे।
अल्गो बनाएर।
त्यहाँबाट चतारादेखि भोजपुरसम्म पानी डुबाउनुहुन्छ।
त्यसको ताना बाना बुन्न चाहिँ
त्यो तानामाना यही भ्रमणमा हुँदैछ। मैले सिक्किमको इतिहास पढेको छु। एक ग्रेडको स्वागत गर्छ भारतले, अनि एउटा कागजमा सही गर्न दिन्छ राजालाई, चोग्याललाई। अनि चोग्याल के भन्छ, भारत यस्तो खुसी भएको रहेछ, यो कागजमा सही गरेन भने रिसाउँछ भनेर सही गरिदिन्छ। अर्कोचोटि भ्रमण बोलाउँछ, खरदारले पनि भेट्दैन, अनि फेरि अर्को कागज लिएर जान्छ। अनि राजा के भन्छ, यही भारत रिसाएको रहेछ, यो कागजमा सही गरिदियो भने खुसी हुन्छ भनेर सही गरिदिन्छ। त्यसो गर्दा गर्दै सिद्ध्यायो। छट्टु स्यालले, बाँदरले छट्टु स्यालको कथा छ नि, डोटी,
भनेको अब देशै बेचेर भए पनि भ्रमण गर्नुपर्छ, पदमा बस्नुपर्छ भन्ने
ऊ पदमा बस्नु पर्यो। पदमा बस्न यिनले देशै बेच्न तयार छ नि बाह्र बन्देवाला।
यथास्थितिमा सम्मानपूर्वक चाहिँ एउटा बोलाउनेवाला छैन भारतको देशमा प्रधानमन्त्रीलाई।
छैन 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 छैन, कुनै न कुनै तपाईँले बलि चढाउनै पर्छ।
भगवान्लाई खुसी बनाउनु त बलि चढाउनु पऱ्यो नि।
अनि तपाईँले भनेको कहीँ न कतै चाहिँ अब कतिपय कुरा चाहिँ विश्लेषकहरूका पनि अलिकति भाव आवेश पनि हुनसक्छ, तर तपाईँले भनेको एउटा कुरा चाहिँ जस्तो अघिल्लो पटक चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा नागरिकता विधेयक पास गरेर गयो।
पास गरेर लिएर गए त, त्यो नभए त गेटै सिक्किम बनाइदिन तयार छ। लेन्डु दर्जीले किन बनायो सिक्किम? तिनै हुन्, मोडल त एउटै हो।
र अब नयाँ सरकार बन्यो भने रासोपा चाहिँ सरकारमा गयो भने केही परिवर्तन आउँछ?
केही हुनेवाला छैन यो व्यवस्थामा। गजब हुनुहुन्छ बात भयो। अपराधी बेगर जनताले।
रवि लामिछाने गयो भने त चकाचौध हुन्छ भनेर भन्छ नि त मान्छेहरू।
अनि मैले अस्ति यसो सिंहदरबारमा एकछिन उभिएर हिँडेँ, नाका डाँडी धेरैका भाँचिया रहेछ। त्यसलाई सोधेँ कसले भाँच्या नाका डाँडी भनेको रवि लामिछानेले भाँच्या भन्छ। सबै कसै पनि नाका डाँडी छैन भ्रष्टाचारीको।
सिंहदरबारतिर जा सोध्नु भएको।
सब सिंहदरबार छिर्ने मान्छेलाई सोधेको किन भाँचिया नाका डाँडी भनेको रवि लामिछानेले भ्रष्टाचारीलाई को नाका डाँडी भाँच्छु भने सबलाई भाँचिदिएछ भन्थ्यो। गफ त त्यसै गर्दै पनि कुरो त उही सहकारी नै रहेछ। कानुन बनाएर सहकारी ठगी गरे, 75 लाख छन् सहकारी पीडित। त्यसैले यो व्यवस्थामा इन्द्रको बाउ चन्द्र आए पनि केही हुँदैन, अपराध हुन्छ गजबसँग। जनताले भोट पनि अपराधीले हाल्छ, छानी छानी फेरि। देखिहाल्नुभयो बाल मन्दिरको जग्गा, गणेशमानकी छोरीलाई गणेशमानलाई गणतन्त्र किन चाहिएको रहेछ? बाल मन्दिरको जग्गा खान मुद्दा चल्दैन, तपाईँले चल्दैन किन?
बाँसबारीमा मुद्दा नचल्ने भयो त।
माडवारीको कसरी यो व्यवस्था? माडवारीले हामीहरूले
विनोद चौधरीका विरुद्धमा मुद्दा चलाउने किन हिम्मत गरेन सरकारले?
चल्दैन। अनि खै त कृष्णबहादुर महरा खै त 3 दिन थुनो, त्यसपछि कहाँ गयो? सुन तस्कर गर्न हिँडिसक्यो होला, कहीँ देखाएको छ अहिले? सुन तस्कर गर्दैछ होला।
रेखा शर्मा विरुद्ध मुद्दा नचल्ने भयो।
अब गर्नुहुन्छ के त? जनता त जनताको भयो नि त। अपराधी छानी छानी भोट हाल्ने, रोप्ने बेला कोदो रोप्ने अनि धान फालेन भन्न पाइन्छ। कोदो रोपेपछि के फल्छ? कोदो फलो खानु छ अब च्याङ।
होइन, अब यो सांसद लुम्बिनी प्रदेशको सांसद रेखा शर्मा जसले बालिका दुर्व्यवहार गरेको, शारीरिक शोषण गरेको, श्रम शोषण गरेको भनौँ न, बाल श्रम शोषण, उनी विरुद्ध चाहिँ मुद्दा नचलाउने
हो हो हो, के गर्नु त? जुलुस आउनु पऱ्यो नि त जनता। हिजो के लीला बल्लभ अधिकारीलाई चल्यो त मुद्दा, ती पीडितले चलेन।
चलेन।
अनि के यो ऋषिकेश पोखरेललाई चलो चलेन। अब मूलै 450 बिघावाला छ त, अनि यी त तपसिलका भए, यी त यी बच्चा भए, बच्चावाला भए।
अञ्जला कोइराला विरुद्ध पनि
प्रधानमन्त्री 450 वाला छ बिघा, अनि यी त खुजुरा भएन, भारे बुढी बाधा भयो।
भनेको प्रधानमन्त्रीका अगाडि यिनीहरू केही होइनन्।
हो कोही होइन, यी त केही पनि होइन। एमाले जतिलाई श्री तिनी अहिले काङ्ग्रेस पनि श्री तिनी, अरू जनतालाई मुद्दा लाग्छ। यही व्यवस्थाको जय भनेको छौँ हामीले। चित्त बुझ्दैन आउनु सडकमा जनता। यो व्यवस्था हुन्जेली हुने यही हो। ठुलालाई कानुन लाग्दैन, सानालाई लाग्छ। उही ललिता निवासमा माधव नेपाल बाबुरामलाई लाग्दैन, मन्त्रीलाई लाग्दैन, सचिव र कर्मचारीले जेल जानुपर्छ। राम्रो छ व्यवस्था।
र बालेनका विरुद्धमा
खुकुरी काट्ने मान्छेलाई चाहिँ मुद्दा लाग्दैन, आरनवालालाई मुद्दा लाग्यो।
अब यिनै विषयहरू कहिलेकाहीँ बालेनले सामाजिक सञ्जालमा लेख्ने गर्छन्,
भनेर के गर्नु, काम गर्नु पो पर्छ। भनेर हुने भएदेखि त सिङ्गापुर
तर संसदमै बालेनको विरोध हुन थालेको छ।
ठिकै छ त, सपोर्ट पनि हुन्छ, विरोध पनि हुन्छ। कहिले माला फुलको माला, कहिले जुत्ताको माला, नेताको विशेषतै त्यही हो नि त। कहिले फुलका माला लाउँछन्, कहिले जुत्ता माला लाउँछन्, दुइटै नेतै हुन्। सधैँ चाहिँ तपाईँको समर्थन मात्रै भयो भने त देउता हुन्छ
यथास्थिति मात्रै रहिरहन्छ भन्ने छैन।
छैन।
हुन्छ, समय दिनुभयो, समसामयिक विषयमा गन्थन मन्थन गर्ने, छलफल गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद, नमस्कार।
छोड्छौँ, नमस्कार।